आजको यस प्रार्थनाको सुरुवात गर्नुअघि हामी परमेश्वरको जीवित वचन भजन सङ्ग्रह 103 को 1 पदलाई मनन गरौँ। यहाँ लेखिएको छ, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र जे जति म भित्र छन् ती सबैले उहाँको पवित्र नाउँको प्रशंसा गरून्। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरूलाई नबिर्स। यो वचन राजा दाउदले आफ्नो प्राणलाई दिएको एउटा मिठो निर्देशन हो। यो एउटा यस्तो क्षण हो जहाँ दाउदले आफ्नो आत्मासँग आफै संवाद गरिरहेका छन्। उनले बुझेका थिए कि कहिलेकाहीँ हाम्रो ओठले मात्र बोलेको प्रशंसा पर्याप्त हुँदैन। हाम्रो प्रशंसा सतही वा औपचारिकतामा मात्र सीमित हुन सक्छ। त्यसैले उनले आफ्नो अन्तस्करणलाई, आफ्नो प्राणको गहिराईलाई झकझक्याउँदै भनिरहेका छन् कि उठ र परमेश्वरको साँचो आराधना गर। साँचो आराधना केवल राम्रो शब्दहरू बोल्नु वा बाहिर देखाउनु मात्र होइन। यो त हाम्रो हृदयको केन्द्रबाट आउने सच्चा समर्पण हो। जब दाउद भन्छन्, जे जति म भित्र छन्, त्यसले देखाउँछ कि उनको सोच, भावना, शक्ति र सम्पूर्ण जीवन परमेश्वरको महिमाका लागि समर्पित थियो। उनी आफ्नो जीवनको कुनै पनि भागलाई परमेश्वरको महिमाबाट अलग राख्न चाहन्थेनन्। आज हामी पनि त्यही अवस्थामा छौँ। जीवनका अनेकौं व्यस्तता, चिन्ता र चुनौतीहरूका बीचमा हामी कहिलेकाहीँ परमेश्वरको भलाइलाई बिर्सन पुग्छौँ। हामीले उहाँलाई धन्यवाद त दिन्छौँ, तर त्यो कहिलेकाहीँ एउटा बानी वा रुटिन जस्तो मात्र बन्न पुग्छ। तर आजको यो प्रार्थनाले हामीलाई परमेश्वरको गहिरो प्रेम र उहाँको अनुग्रहको सम्झना गराउनेछ। यदि तपाईँ आज जीवित हुनुहुन्छ र यो सन्देश सुनिरहनु भएको छ भने तपाईसँग परमेश्वरको प्रशंसा गर्ने अनगिन्ती कारणहरू छन्। तपाईंको फोक्सोमा भएको सास, तपाईंको मुटुको ढुकढुकी र यी शब्दहरू बुझ्न सक्ने क्षमता, यी सबै उहाँकै वरदान हुन्। संसारका चुनौतीहरू परमेश्वरको प्रेम र कृपाभन्दा ठूला कदापि हुन सक्दैनन्।
हे जीवित र पवित्र प्रभु येशू, यस क्षण हामी नम्र हृदयले तपाईंको पवित्र उपस्थितिमा आउँछौँ। मेरो सम्पूर्ण प्राण र म भित्र रहेका सबै कुराहरूले तपाईंको पवित्र नामको महिमा गरून्। प्रभु, तपाईंको महानता मानवीय समझभन्दा धेरै माथि छ। हाम्रो बुद्धिले तपाईंको पूर्ण महिमालाई कहिले नाप्न सक्दैन। तपाईं सम्पूर्ण ब्रह्माण्डका सृष्टिकर्ता, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तर पनि तपाईंले म जस्तो साधारण मानिसलाई असीम प्रेम र अनुग्रहले भरिदिनु भएको छ। तपाईंको ज्ञान अनन्त छ, तपाईंको शक्ति अद्वितीय छ र तपाईंको प्रेम कहिल्यै टुट्दैन। तपाईंले आकाश र पृथ्वी बनाउनुभयो, ताराहरूलाई तिनीहरूको ठाउँमा राख्नुभयो, तर पनि तपाईंलाई मेरो हृदयको हरेक ढुकढुकीको बारेमा थाहा छ। तपाईं मलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ। तपाईंले मलाई तपाईंको नजिक आउन र तपाईंको प्रेमको अनुभूति गर्न निम्तो दिनुभएको छ। यस महान कृपाको लागि म तपाईंलाई मेरो हृदयको गहिराईबाट उच्च प्रशंसा चढाउँदछु। हे प्रभु, म तपाईंको महिमा र प्रशंसा गर्दछु, किनभने तपाईं अनन्त कृपा र क्षमाको स्रोत हुनुहुन्छ। मेरा कमजोरीहरू, मेरा गल्तीहरू र मेरा पापहरूको बावजुद पनि तपाईंले मलाई कहिल्यै त्याग्नु भएन। तपाईं त्यस्तो दयालु परमेश्वर हुनुहुन्छ, जसले हाम्रा सबै अधर्महरू क्षमा गर्नुहुन्छ। जब म नम्र हृदय र साँचो पश्चातापका साथ तपाईंको उपस्थितिमा आउँछु, तपाईंको करुणा हरेक बिहान मेरो जीवनमा नयाँ भएर प्रकट हुन्छ। प्रभु येशू, तपाईंको बहुमूल्य रगतले मलाई धोएर शुद्ध पार्नुभएको छ। तपाईंले मलाई केवल क्षमा मात्र गर्नुहुन्न, तर तपाईंले मलाई नयाँ जीवन पनि दिनुहुन्छ। तपाईंले मलाई हरेक दिन नयाँ सुरुवात गर्ने अवसर दिनुहुन्छ। मेरा जीवनका पुराना दागहरूलाई मेटाइदिनुहुन्छ र मलाई तपाईंको पवित्रतामा हिँड्ने बल दिनुहुन्छ। यस्तो अद्भुत अनुग्रहका लागि म तपाईंलाई कसरी धन्यवाद दिउँ? म तपाईंको प्रशंसा गर्दछु, किनभने तपाईं त्यस्तो परमेश्वर हुनुहुन्छ, जसले मानिसलाई फेरि उठ्ने अर्को अवसर दिनुहुन्छ। तपाईं नै हाम्रो आशा र कहिल्यै नखुट्ने अनुकम्पाको स्रोत हुनुहुन्छ।
मेरो प्राणले तपाईंलाई धन्य भन्दछ, हे प्रभु, किनकि तपाईंले मलाई मेरा पापहरूको दण्ड दिनुभएन, बरु क्रुसमा मेरो सट्टामा आफैलाई अर्पण गरेर मलाई जीवनको वरदान दिनुभयो। तपाईंको त्यो महान त्याग र असीम प्रेमका लागि म सधैँ तपाईंप्रति कृतज्ञ रहनेछु। मेरो सोचाइ, मेरो बोली र मेरा सबै कार्यहरूले तपाईंको महिमा गरून्। म भित्र भएका हरेक कुराले तपाईंको पवित्र नाउँलाई उच्च पारुन् र तपाईंलाई सम्मान गरून्। हे सर्वशक्तिमान प्रभु, म नम्रतापूर्वक तपाईंको उपस्थितिमा घुँडा टेक्छु र तपाईंको प्रशंसा गर्दछु। तपाईं केवल मेरो सृष्टिकर्ता मात्र हुनुहुन्न, तर तपाईं मेरो यहोवा राफा, निको पार्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ नै मेरो शरीर, मन र आत्मालाई पुनर्स्थापित गर्नुहुने दयालु प्रभु हुनुहुन्छ। भजन सङ्ग्रह 103 मा दाउदले भनेका छन् कि तपाईँले हाम्रा सबै रोगहरू निको पार्नुहुन्छ। प्रभु, म तपाईँलाई महिमा दिन्छु, किनकि तपाईँको निको पार्ने शक्ति कुनै एक पक्षमा मात्र सीमित छैन। तपाईँले मलाई हरेक हिसाबले पूर्ण बनाउनुहुन्छ। प्रभु, जब मेरो शरीर कमजोर हुन्छ र जब रोग वा शारीरिक कष्टले मलाई थकित बनाउँछ, तपाईँको चङ्गाई गर्ने हातले मलाई स्पर्श गर्छ। तपाईँले मलाई नयाँ शक्ति दिनुहुन्छ, मेरो शरीरलाई पुनर्स्थापित गर्नुहुन्छ र मेरो स्वास्थ्यलाई फेरि जीवन्त बनाउनुहुन्छ। तर तपाईँको चङ्गाई शरीरमा मात्र रोकिँदैन। जब मेरो मन अशान्त हुन्छ, जब चिन्ता र डरले मलाई घेर्छ, तब तपाईँ मेरा विचारहरूलाई शान्त पार्नुहुन्छ। तपाईँ मेरा मानसिक घाउहरूलाई निको पार्नुहुन्छ। जब मेरो आत्मा थाकेको हुन्छ, जब म जीवनको भारीले थिचिएको महसुस गर्छु, तपाईँले मेरो आत्मालाई विश्राम दिनुहुन्छ।
तपाईँको निको पार्ने स्पर्श मेरो अस्तित्वको गहिरो भागसम्म पुग्छ। जे जति कुराहरू भित्रबाट फुटेका छन्, ती सबैलाई तपाईँले जोड्नुहुन्छ। संसारमा यस्तो कुनै घाउ छैन जुन तपाईँले निको पार्न नसक्नुहोस्। यस्तो कुनै पीडा छैन जसलाई तपाईँको प्रेमले कम गर्न नसकोस्। हे प्रभु, तपाईँ महान वैद्य हुनुहुन्छ। मेरो जीवनमा तपाईँले ल्याउनु भएको अनगिन्ती चङ्गाईहरूका लागि म तपाईँलाई महिमा दिन्छु। तपाईँले मेरा आँसुहरू देख्नुहुन्छ, मेरा गोप्य पीडाहरू बुझ्नुहुन्छ र आफ्नो कोमल तथा रूपान्तरण प्रेमद्वारा मलाई स्पर्श गर्नुहुन्छ। म तपाईँको प्रशंसा गर्दछु, किनभने तपाईँको उपस्थितिले नै मेरो जीवनलाई पूर्णता र गहिरो शान्ति प्रदान गर्दछ। प्रभु, म तपाईँको प्रशंसा गर्दछु, किनभने तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ। जब मेरो जीवन विनाशको बाटोमा गइरहेको थियो, जब म अन्धकार र पापको पासोमा फसेको थिएँ, तपाईँले मलाई बचाउनुभयो। तपाईँको पुत्र येशू ख्रीष्टको बलिदान मार्फत तपाईँले मलाई नयाँ जीवन दिनुभयो। तपाईँले मलाई केवल पापबाट मात्र बचाउनु भएको छैन, तर मलाई विजय र सफलतामा जिउने शक्ति पनि दिनुभएको छ। हे प्रभु, कति अद्भुत छ तपाईँको अनुग्रह। तपाईँले मलाई मेरो विगतका साङ्ला र बन्धनहरूबाट मुक्त गर्नुभयो। अब म मेरा गल्तीहरू र पापहरूको कैदी होइन। तपाईँले मलाई आफ्नो सन्तान बनाउनुभयो र तपाईँको राज्यको उत्तराधिकारी बनाउनुभयो। अब म स्वतन्त्रतामा हिँड्न सक्छु, किनभने मेरो जीवनको मूल्य तपाईँको आफ्नै रगतले चुकाइएको छ। मलाई यति धेरै महत्त्व दिनुभएकोमा र मलाई उद्धार गर्न यति ठूलो मूल्य चुकाउनु भएकोमा म तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छु।
हे मेरा मुक्तिदाता, तपाईँ मेरो चट्टान र मेरो उद्धार हुनुहुन्छ। संसारका शक्तिहरूले मलाई डगमगाउन खोज्लान्, तर तपाईँको मुक्तिको प्रतिज्ञा अटल छ। तपाईँले मलाई अन्धकारको राज्यबाट निकालेर ज्योतिमा ल्याउनुभयो। मेरो प्राणले तपाईँलाई धन्यको भन्दछ, किनकि तपाईँले मलाई मृत्युको मुखबाट बचाएर अनन्त जीवनको आशा दिनुभएको छ। म तपाईँको महिमा सधैँभरि गर्नेछु, किनकि तपाईँ मेरो जीवनको एकमात्र साँचो उद्धारकर्ता हुनुहुन्छ। प्रभु, म पछाडि फर्केर हेर्छु र मेरो जीवनको हरेक पाइलामा तपाईँको हात देख्छु। कति पटक म लड्न लागेको थिएँ, तर तपाईँले मलाई सम्हाल्नुभयो। कतिपटक म एक्लो महसुस गरिरहेको थिएँ, तर तपाईँको उपस्थिति मेरो साथमा थियो। तपाईँले मलाई ती खाडलहरूबाट बाहिर निकाल्नुभयो जुन मैले आफै खनेको थिएँ। तपाईँले मलाई ती शत्रुहरूबाट बचाउनुभयो जो मभन्दा शक्तिशाली थिए। तपाईँको अनुग्रहले नै म आज यहाँ खडा छु। म जे छु, तपाईँको कृपाले गर्दा मात्र छु। तपाईँको भलाइको सम्झना गर्दा मेरो हृदय कृतज्ञताले भरिन्छ। दाउदले भनेझैँ म तपाईँको कुनै पनि उपकारलाई बिर्सन चाहन्न। तपाईँले मलाई दिनुभएको हरेक श्वास, हरेक अवसर र हरेक आशिष तपाईँको महानताको प्रमाण हो। म तपाईँको प्रशंसा गर्दछु, किनकि तपाईँ परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ, हिजो, आज र सधैँभरि एकै रहनुहुने। हे प्रभु, म मेरो सम्पूर्ण हृदय, मन र सामर्थ्यले तपाईँलाई प्रेम गर्दछु। मेरो भित्र भएका सबै भावनाहरूले तपाईँको आराधना गरून्। तपाईँको नाम सबैभन्दा उच्च छ। तपाईँको प्रेम असीमित छ र तपाईँको दया अनन्त छ। मेरो जीवनको हरेक पल, हरेक शब्द र हरेक काम तपाईँको प्रशंसाको गीत बनोस्। यही मेरो गहिरो प्रार्थना हो।
हे परमप्रभु, म तपाईँको प्रशंसा गर्दछु, किनभने तपाईँ मेरो संरक्षक, मेरो शरणस्थान र मेरो ढाल हुनुहुन्छ। भजन सङ्ग्रह 103 को यो यात्रामा म यो महसुस गर्दछु कि म कहिल्यै एक्लो छैन।
तपाईंले मलाई शत्रुको युक्तिहरूबाट बचाउनुहुन्छ र अन्धकारका शक्तिहरूबाट मेरो रक्षा गर्नुहुन्छ। तपाईंको वचनले भन्दछ, परमप्रभुको नाउँ एउटा बलियो किल्ला हो, धर्मीहरू त्यसमा कुदेर जान्छन् र सुरक्षित रहन्छन्। प्रभु, म तपाईंको शरणमा आउँछु। तपाईं मेरो सुरक्षित स्थान हुनुहुन्छ। जब संसारमा आँधी बेहेरी आउँछ, जब समस्याहरूले मलाई घेर्छन्, म तपाईंको पखेटा मुनि लुक्न सक्छु। तपाईंको सुरक्षाको पर्खाल मेरो वरिपरि छ। तपाईंले मलाई ती खतराहरूबाट पनि बचाउनु भएको छ जुन मैले कहिल्यै देखिनँ र ती षड्यन्त्रहरूबाट पनि जो मेरो विरुद्धमा रचिएका थिए। मलाई आजको नयाँ दिन देखाउनु भएकोमा, मेरो फोक्सोमा सास भर्नु भएकोमा र मलाई चल्न सक्ने शक्ति दिनुभएकोमा म तपाईंलाई धन्यवाद दिन्छु। म योग्य त थिइनँ, तर तपाईंको प्रेम र अनुकम्पा म माथि निरन्तर छ। हे कृपालु पिता, यस पवित्र क्षणमा म मेरो परिवार र मेरा प्रियजनहरूलाई तपाईंको शक्तिशाली हातमा सुम्पन्छु। तपाईंले प्रतिज्ञा गर्नुभएको छ कि तपाईं हाम्रा घरहरूका रक्षक हुनुहुन्छ। त्यसैले म विश्वासका साथ घोषणा गर्दछु कि मेरो परिवारको वरिपरि तपाईंको सुरक्षाको बलियो बार छ। प्रभु येशू, म तपाईंको अमूल्य र शक्तिशाली रगत मेरो परिवारका हरेक सदस्यमाथि, हाम्रा घरका ढोका र झ्यालहरूमाथि र हाम्रा सबै आम्दानीका स्रोतहरूमाथि छिर्कन्छु, ताकि कुनै पनि खराब शक्ति हाम्रो घर नजिक आउन नसकोस्।
हाम्रो जीवनमा सुरक्षा, पुनर्स्थापना र सम्वर्धनको घोषणा गर्दछु। म यो घोषणा गर्दछु कि मेरो वा मेरो परिवारको विरुद्धमा बनाइएको कुनै पनि हतियार सफल हुने छैन। शत्रुले बुनेका सबै जालहरू येशूको नाउँमा भत्किउन्। हाम्रा छोराछोरीहरूलाई तपाईंको बुद्धिले भर्नुहोस्, वृद्धहरूलाई स्वास्थ्य दिनुहोस् र हामी सबैलाई तपाईंको प्रेममा एकताबद्ध राख्नुहोस्। जब हामी घरबाट बाहिर निस्कन्छौँ, तपाईंको स्वर्गदूतहरू हाम्रा साथमा होऊन् र जब हामी घर फर्कन्छौँ, तपाईंको आशिष हामीसँगै रहोस्। प्रभु, यो नयाँ दिन र मेरो अगाडि रहेको भविष्यलाई म तपाईंको हातमा अर्पण गर्दछु। मेरा पाइलाहरूलाई ठिक मार्गमा डोर्याउनुहोस्। मेरो आफ्नै समझमा भरोसा नगरी म तपाईंको बुद्धिमा निर्भर रहनेछु। अन्धकारमा तपाईं मेरो ज्योति बन्नुहोस्। जसरी तपाईंले इस्राएलीहरूलाई उजाड स्थानमा दिउँसो बादलको खम्बा र राति आगोको खम्बा भएर डोर्याउनुभयो, त्यसरी नै मलाई पनि मेरो जीवनको यात्रामा डोर्याउनुहोस्। मलाई हानिकारक कुराहरूबाट टाढा राख्नुहोस् र मलाई त्यस्तो स्थानमा लैजानुहोस् जहाँ म तपाईंको महिमा अझ बढी गर्न सकूँ। मेरो घर र मेरो हृदयमा तपाईंको उपस्थिति सधैँ रहिरहोस्। म जहाँ जान्छु त्यहाँ तपाईंको शान्ति फैलियोस्। म जे बोल्छु त्यसले अरूलाई उत्साह र आशा प्रदान गरोस्। म जे सोच्छु त्यो तपाईंको नजरमा ग्रहण योग्य र पवित्र होस्।
हे प्रभु, मलाई मेरो हृदयको रक्षा गर्ने शक्ति दिनुहोस्। मेरो मनलाई शुद्ध राख्नुहोस्। मलाई ती विचारहरूबाट बचाउनुहोस् जसले मलाई तपाईंको मार्गबाट विचलित गराउँछन्। मलाई घमण्ड र स्वार्थको पासोबाट मुक्त राख्नुहोस्। म सधैँ नम्र रहन सकूँ र तपाईंको इच्छालाई मेरो जीवनमा पहिलो प्राथमिकता दिन सकूँ। हे प्रभु, शत्रुका झुटहरूले मलाई कहिल्यै निरुत्साहित पार्न नसकुन्। मेरो हृदयलाई कृतज्ञताको आत्माले भरिदिनुहोस्, ताकि मेरा ओठहरू सधैँ तपाईंको प्रशंसा र धन्यवादले भरिएका रहून्। जीवनमा जस्तो सुकै परिस्थिति आए पनि, सुख होस् वा दुःख, प्रशस्तता होस् वा अभाव, मेरो प्राणले सधैँ विश्वासका साथ भनोस्, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे मेरा राजा र मेरा मुक्तिदाता येशू ख्रीष्ट, म मेरो सम्पूर्ण जीवन, मेरो इच्छा र मेरा सपनाहरू तपाईंको पाउमा चढाउँछु। तपाईं मात्र सबै आदर र महिमाको योग्य हुनुहुन्छ। तपाईंको अनुग्रहले मलाई सम्हाल्नुहोस् र तपाईंको प्रेमले मलाई डोर्याउनुहोस्। यो प्रार्थना सुनिदिनु भएकोमा धन्यवाद। म विश्वास गर्दछु कि यस प्रार्थनामा बोलिएका हरेक आशिषहरू मेरो जीवनमा र यो प्रार्थना गर्ने सबैको जीवनमा येशूको सामर्थी नाउँमा पूरा हुनेछन्। तपाईंको अनुग्रह र शान्ति हामीसँग सधैँ रहोस्। आमीन।
यदि यो प्रार्थनाले तपाईंको हृदयलाई छोएको छ भने विश्वासका साथ आमेन लेख्नुहोस्। म प्रार्थना गर्दछु कि यस प्रार्थनामा उच्चारण गरिएका हरेक आशिषहरू येशूको शक्तिशाली नाउँमा तपाईंको जीवनमा पूरा हुन्। यदि तपाईंलाई कुनै विशेष विषयमा प्रार्थनाको खाँचो छ भने कृपया कमेन्टमा लेख्नुहोस्। हामी तपाईंको लागि प्रार्थना गर्न पाउँदा वास्तवमै सम्मानित महसुस गर्नेछौँ।
र यदि तपाईँ यस्तो शक्तिशाली प्रार्थना र परमेश्वरको वचनबाट उत्साह पाउन चाहनुहुन्छ भने कृपया यो भिडियो लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि थिच्नुहोस् ताकि आउने प्रार्थनाहरू तपाईले नछुटाउनुहोस्। परमप्रभु येशू ख्रीष्टको अनुग्रह, प्रेम र शान्ति सधैँ तपाईंको जीवनमा रहिरहोस्। आमेन।